सबैमा नमस्कार है। हाल नेपाली कङ्ग्रेसमा चाहिँ महाधिवेशन चलिरहेको छ र गगन र विश्व पक्षले देखाएको यो आँट साहसलाई चाहिँ मान्नै पर्छ, हामीले कदर गर्नुपर्छ है। उहाँहरूले चाहिँ बा शासनको अन्त्य गरी, जुन ती बा छन्, बा शासनको अन्त्य गरी अब चाहिँ युवा पुस्ता बन्नुपर्छ अथवा नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ महाधिवेशन चाल्नुभएको छ र अलमोस्ट 60-70% जति नेताहरू उहाँकै पक्षमा छन् है। अझै पनि देउवा पक्षले कुनै पनि औपचारिक रूपमा त्यस्तो होइन पार्टी फुटाल्ने कि पार्टी सँगै राख्ने कि भन्ने कुरो चाहिँ भनिसकेको छैन, तर पार्टी फुट्न पनि सक्छ, जुट्न पनि सक्छ, जे पनि हुनसक्छ। तर उहाँहरूको आँट, साहस, हिम्मतलाई चाहिँ मान्नुपर्छ है। नेपाली कङ्ग्रेस भनेको चाहिँ एकदमै ठुलो लेगेसी बोकेको, बिपीको सिद्धान्त बोकेको पार्टी हो। त्यसमा चाहिँ देउबाले एकदमै राडा शासन चलाए जसरी चाहिँ चलाउन खोजिरहेको छन्, त्यो कदापि हुनु हुँदैन भनेर अहिले गगन दाइले चाहिँ पहिलेदेखि भन्दै आउनुभएको थियो। तर अहिले चाहिँ एकदमै ठुलो महाधिवेशनै छेडिएको छ र मान्छेहरू पनि धेरै उत्साहित छन्। 60-70% कार्यकर्ताहरू गगन पक्षमा गइसकेका छन् भने अब बाँकी छ पार्टी। म गगन दाइलाई चाहिँ के भन्न चाहन्छु भने पार्टी कि त फुटाल्नुहोस्, फुटालेर गगनको छुट्टै कङ्ग्रेस बनाउनुहोस्, कि त नेतृत्व परिवर्तन चाहिँ हुनुपर्छ भन्ने म चाहन्छु। र गगन पनि मेरो पहिला चाहिँ एकदमै मनपर्ने नेता हुनुहुन्थ्यो होइन, तर बिचमा केही कारणले गर्दाखेरि उहाँलाई त्यति साह्रो हृदयदेखि नै मन त पराउँदिनँ, त्यही पनि उहाँहरूले गरेको यो विद्रोहलाई चाहिँ साथ समर्थन गर्नुपर्छ है। र अहिलेको चुनावमा काङ्ग्रेस सचिएर आए पनि भोट त दिनु चाहिँ अब खासै उपयुक्त त हुँदैन, अब नयाँलाई नै अहिले हेर्ने हो। तर अबको 5 वर्षपछि पनि नेपाली कङ्ग्रेसले भित्रको सङ्गठनहरू पनि चेन्ज गर्यो र नेतृत्व पनि परिवर्तन गर्यो भने उहाँहरूलाई पनि हेर्न सकिन्छ भन्ने चाहिँ मैले ठानेको छु है। हजुरहरू के बुझ्नुहुन्छ यो विषयमा कमेन्ट गर्नु होला है त। हस्, जय नेपाल।